चोकमा एक्सिडेन्ट भयो यार गाइज। म जङ्गलमा यो काम भएको चाहिँ भिडियो बनाउन पर्छ, बनाउन पाउन्न। So what's up guys, welcome back. र आज म फेरि एक दिन ग्याप गरेर आइसकेँ, त्यसको लागि सरी भन्छु, किनकि सम पर्सनल म्याटर है, र यही भिडियोको कारणले हो। ल त्यही हो guys, never trust anyone. र लाइफमा मान्छे अगाडि क्याक्ल्याक क्याक्ल्याक भएर मर्न लाग्यो भने नि हेल्प भन्ने चिज चाहिँ तिमीहरू नगर भन्छु है म चाहिँ। तिमीहरूलाई पछिको दिनमा उस हुन केही राम्रो गर्नु छ, यस्तो र केही उस गर्नु छ भने अगाडि बढ्नु छ त केही यस्तो टेन्सन तनाव लिनु छैन भने चाहिँ त्यस्तो मान्छे मरोस्, हे जस्तो सुकै जिउ जिउ गरोस्, हेल्प भन्ने चिज तिमीहरूले नगर भन्छु, इन my opinion है। तिमीहरू बाटो पल्टेर हेल्प गर्न गयो भने चाहिँ तिमीहरूको नि गोप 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 हुन्छ ढुक्कसँग। त्यति चाहिँ मैले बुझेँ। ल ठिक छ केटा, अहिले हामी कामतिर आएको र आज काम कस्तो हुन्छ। हिजो चाहिँ बिदा भइहाल्यो र हिजो बिदा भयो अनि लास्टै थियो कि हिजो चाहिँ निन्द्रा पुरै निन्द्रा लगाएर झुम अस्ति यहीँ हो मृग आएको ठाउँ चाहिँ। र अहिले चाहिँ हामी कामतर्फ नि आइसक्यो। आजको काम कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु। र जेसिबी आएछ जस्तो लाग्छ आज चाहिँ। म अब हल्का नजिक छ तर भिडियो थोरै बढिन्छ त्यसो, त्यही भएर म तपाईँहरूलाई वहाँ गएर भेटाउँछु है त, के के भइरहेछ त्यहाँको काम आज। अहिले चाहिँ हामी कामतर्फ पनि आइसक्यौँ र यता चाहिँ जेसिबी आएर रहेछ आज चाहिँ। ल जेसिबी आएर रहेछ, यता मिला रहेछ ठाउँ। उयो गहिरो भयो क्या पानी त है, त्यहाँ थुन्ने हो नि त पाइप। सो ल त्यो गाई चाहिँ अहिले चाहिँ कामतर्फ आइसक्यो। यहाँ चाहिँ यस्तो यहाँ खाल्टो बनाएर रहेछ यता यता। अनि पानी चाहिँ अहिले बढेछ है गाइस, के हुन्छ ल। पानी चाहिँ बढेछ यहाँ। यहाँ जेसिबीले काम गरिरहेको यता यता साइडमा यहाँ खाल्टो बनाएको छ एउटा, अनि एउटा वहाँ खाल्टो यता। ल आज काम चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। बाटो पुरै उही त्यहाँ त ल गाइस। सो मलाई चाहिँ थाहा थिएन जङ्गलमा जङ्गलको भिडियो बनाउन चाहिँ त्यस्तो केही थाहा भएन होइन। यहाँ जङ्गलमा यो काम भएको चाहिँ भिडियो बनाउन पर्छ, बनाउन पाउन्न, बनाउन त पाइयो होइन, तर सोसल मिडियाहरूमा हाल्न पाउन्न भन्ने चाहिँ थाहा थिएन है। र खोइ के अहिलेसम्म त मैले बनाइरहेँ हालिरहेको मलाई त्यो बेला अस्तिसम्म मलाई त्यो अङ्कलले खुद भ्लग हो भन्दा अँ भन्दा त्यो बेला केही भनेन। र आज चाहिँ यहाँ काम गरिरहेको यो जेसिबी चलाएको थियो, मैले भिडियो बनाएँ र भिडियो चाहिँ अपलोड हान्न पाउनुहुन्न यो काम गरेको चाहिँ। अब अरू चाहिँ खै त्यसरी भन्नु भएन, अब यो काम गरेको चाहिँ भिडियो हाल्न पाउन्न काम नबनेसम्म भन्नुभयो। ल त्यो के हो अब त्यो कुरा त अब त्यो आफैहरू जानु छैन, जङ्गलको मान्छेलाई थाहा होला, हामीलाई चाहिँ थाहा भएन। र हामी चाहिँ काम गर्ने हो। अहिलेसम्म मैले कति दिन काम गरेँ जङ्गलमा, त्यति बेलासम्म चाहिँ मैले भिडियो बनाएँ, सब आउनुभएको थियो क्या, सबै मान्छे धेरै थियो, भिडियो सिडियो बनाएँ। त्यति बेला खोइ केही भन्नु भएन। आज चाहिँ खै किन भन्नुभयो त्यो चाहिँ थाहा भएन। काम गरेको भिडियो बनाउन पाउनुहुन्न भन्नुभयो। ल ठिक छ, अब यो काम यता कामको भिडियो चाहिँ देखाउन नपाए नि यता अब के हुन्छ अरू अरू देखाउँछु म तपाईँहरूलाई। समाएर लान्छ भन्छ के अरे, अब के हो मलाई त्यो थाहा भएन। अब त्यहीमाथि म पहिल्यै एउटै कुरोले डिमोटिभेट भएर बसेको र पहिल्यै एउटा कुराले डिमोटिभेट भएर बस्यो अनि आफै नै हरेस खाएर आफूलाई हौसला दिएर बसिरहेको। र अहिले फेरि यहाँबाट यस्तो सुन्दा त अलिकति नमजा आउँछ क्या, भ्लग चाहिँ कसरी बनाऊँ भन्ने हुन्छ। ल सो त्यही हो, अझै हामी पानी भरेर जानु लागेको त्यहाँ हालेर के हुन्छ आजको भ्लग होइन। अब काम गरेको आज मैले स्ट्यान्ड नै ल्याएन त्यो कुरा नि, अनि काम गरेको भ्लग बनाउन पाइन्न रे। ल के हुन्छ म अगाडि गएर भेटौँ ल। कि गाइज यार लक्की यार, यो टर्निङ चोकमा एक्सिडेन्ट भयो यार गाइज। म यताबाट आइरहेको थिएँ, यताबाट स्कुटी आइरहेको चाहिँ आवाज त आएको थियो, अनि स्लो स्लो हिँडिरहेको थिएँ, स्पिडमा आइरहेको चाहिँ स्कुटर, अनि झ्याप्पै ब्रेक हान्यो अगाडिको, पछाडि स्कुटर, म त केही भएन गाइज, धन्द बच्चियो हेत्तेरिका। त्यस्तो विधि हुन त भएन, छाला पाइट पाइट गयो सिक्युरिटी गार्ड चाहिँ दाइ जस्तो हो। अब दाइकै गल्ती त अब दाइको नि हो। अब म त आफ्नै सुरले आइरहेको थिएँ, यता आफ्नै सुरले आइरहेको थिएँ, अब टक्क लगाएर त्यो दाइले अब स्पिडमा आइरहेको रहेछ, अगाडिको झ्याप्पै ब्रेक हान्ने चोक्कमा, अनि ल लडिहाल्यो, के भन्नु यस्तो लेखेर चाहिँ। म चाहिँ वहाँबाट नि आइसकेँ। र ओइ मेरो त्यो ट्रिपोड खै, त्यो सेल्फी स्टिक जस्तो खै त्यो निका।
के?
र आज चाहिँ म त्यो काम उताको डोजरले खनेको क्लिप चाहिँ मैले हालिनँ, किनकि त्यो क्लिपहरू हाल्न पाउन्न र त्यो भिडियोहरू। सो त्यो क्लिप चाहिँ हालिनँ मैले। र आज चाहिँ अब म चाहिँ नुहाउनतिर लाग्छु। स्याम्पू साबुनहरू कता छ?
त्यो बाहिर।
ल, म चाहिँ अब नुहाउनेतर्फ लाग्छु। कपाल चाहिँ यस्तो भइसक्यो, कपाल चाहिँ यस्तो ध्वस्त भइसक्यो। धन्दा कालो चाहिँ भएन सरले, त्यही हो। सुकिनास लाग्यो गाइज, सुकिनास लाग्यो। ल, अलिकति यस्तो देख्न पाएँ। ल, सुकिनास सुकिनास लाग्यो है गाइस। ल, म चाहिँ अब नुहाउँछु है। जाडो छ जाडो। पट्टु हुनु पऱ्यो गाइस यार। आज चाहिँ अब पहिला स्याम्पू लाउनु पऱ्यो। हावाहुरी चलेको, पानी जान्छ, पानी पर्छ जस्तो आज चाहिँ। हजुर, नुहाइराखु त, साबुन ल्याइदिनु न। स्याम्पू ल्याइसक्यो के? बढी। हल्का फुल्का देखिन पऱ्यो। चेस्ट छैन कि हल्का। मम्मी, साबुन खै के भनेको? मेरो सुख। साबुन भन्दा। कुप कुप। यस्तो हाँसो लाग्दै यार। जुरेली जुरेली कटिङ गाइज। अनि यस्तो चाहिँ कस्तो हो? यस्तो। ल ठिक छ, धेरै खेल्न पनि हुँदैन, नुहाइहाल्नु पर्छ। स्याम्पू पनि लगाइदिउँ। ल गाइस, नुहाएर भेट्छु। सो गाइस, अहिले चाहिँ म नुहाएर नि भ्याइसकेँ र थाहै छ आजको भिडियो तपाईँहरूलाई मन पर्दैन, बट किनकि मैले आज जङ्गलमा काम गरेको भिडियो बनाउन गरिनँ कि मैले भिडियो पाउँदैन भने, सो त्यही भएर मैले भिडियो बनाइनँ।
र आजको लागि यति नै भन्छु। I hope भोलिको दिन राम्रो हुनेछ। मैले ग्याप गरेको र यो भनेको आफ्नो खुट्टामा आफूले बन्चरो हानिरहेको। अब यता सुन्नु न, त्यस्तै त्यो एउटा कुराले डिमोटिभेट भएको थिएँ, कन्टेन्ट यस्तो भिडियो बनाउनु मन परेको थिएन। फेरि अर्को कुरा, सो त्यही भए नि यस्तो लाइफमा बाधा अर्जुनहरू जति भए नि आउँछ कि, यसो आफूले गर्ने हो, आफू पछाडि हालेर हटेन भने चाहिँ भोलिको दिनमा राम्रो हुन्छ भन्दै आजको लागि यति नै। गुड बाई, भोलि मिल्छौँ हामी नेक्स्ट भिडियोमा।